साने अब यस्तो पाराले भएन, अब घरमा पनि धेरै कुराहरू चल्न थालिसक्यो बिहेको, यस्तो पाराले भएन। अब कहिले हो त नि तिम्रो डिसिजन कुरेर बसेको म, तिम्रो पारा तिमी जहिले नि यस्तै कुरा गर्दा मौन बस्छौ, यसरी त भएन नि त। भन नि त तिम्रो के छ भर्सन, तिमीलाई चाहिँ के लाग्छ?
मैले पनि त तपाईँलाई माया गर्छु, तर के गर्ने, मेरो पढाइ सकिन पर्यो। अझै 2 वर्ष वेट गर्नु न, म बिहे गरिहाल्छु नि।
बिहे गरेर पढ्दा हुँदैन र भनेको, कस्तो क्या तिमी त।
तपाईँलाई थाहा छैन मेरो पढाइ राम्रो छ, बिहे गऱ्यो भने पढाइमा डिस्टर्ब हुन्छ भनेर।
के डिस्टर्ब हुन्छ त नि, हाम्रो हर चिजहरू कम्प्रोमाइजमा चलिरहेको यहाँभन्दा अगाडि, पछि पनि त कम्प्रोमाइजमै चलाउला नि त, के भयो त नि?
बिहे गर्नुभन्दा अगाडि र नगर्दा धेरै फरक हुन्छ, त्यो तपाईँलाई थाहा छैन र?
त्यो त सोच्ने कुरा हो क्या। हेर अब जे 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 जस्तो भए पनि तिम्रो र मेरो बिचमा चाहिँ अन्डरस्ट्यान्डिङ भयो भने यो बिहेले केही फरक पार्दैन, तिम्रो बाहना मात्र हो। त्यही भएर तिमी चाहिँ माइन्ड मेकअप गर होइन, अब चाहिँ हामीले चाहिँ बिहे गर्नुपर्छ, यस्तो पाराले पनि हुँदैन। विचार गर न, अब विचार बिस्तारै बिस्तारै सबैलाई थाहा हुन्छ हाम्रो रिलेसनको बारेमा, समाजले के भन्छ, घर परिवारले के भन्छन्, तिम्रो परिवारमा पनि थाहा होला। तिमी त अब केटी होइन, अब तिम्रो घर परिवारले थाहा भयो भने नराम्रो हुन्छ नि त। तिमी नि बुझ्छौ नि त, यत्रो पढेको मान्छे बुझ्दैनौ र तिमी कुरा?
मैले कुरा नबुझ्ने होइन, मेरो बिहे गर्ने उमेर भएको छैन, म अलि सानै छु, त्यो पनि त तपाईँलाई थाहा छ नि। ठिकै छ नि त, यत्रो वर्ष त हाम्रो लभ पर्यो, वेट गर्नुभयो, अब फेरि मैले फ्यामिलीमा पनि कुरा गर्नु पर्यो नि। म घरमा कुरा गर्छु अनि मम्मी बाबाले के भन्नुहुन्छ अनि त्यसपछि डिसिजन लिन्छु नि, हुँदैन?
छिटो है। ठिकै छ, घर सल्लाह त गर्नुपर्छ, तर डिसिजन चाहिँ मलाई एक हप्ताभित्र चाहिन्छ।
डियर, तिमीलाई म हृदयदेखि नै माया गर्छु। Will you marry me?
Yes, I will. तर अलि समय पर्ख न है।
अझै कुर्नुपर्ने? कति टाइम कुर्नुपर्छ? तिमी बिना त म एक पल पनि बाँच्न नसक्ने भइसकेँ।
तिमी पनि सेटल भइसकेको छौ, म पनि सानोतिनो जब गर्न लागेको छु। अहिले नै बिहे गरेर के गर्ने, अलिकति म्याच्योर्ड हुन पर्यो होइन र? बिहे गरेपछि भनेको त एउटा पारिवारिक बन्धनमा बाँधिनुपर्छ। हामीले रमाइलो गर्ने भनेको नै अहिले हो। कमाउनु कमाउनु दुःख गर्नु अनि बिहे गर्नु त।
अब सेटल सबै भइसक्यो, के कुरामा बाँकी छ? सबै सेटल भइसक्यो। अब बिहेकै लास्ट प्रोसेस भनेकै बिहे हो। बिहे गरौँ, त्यसपछि फ्यामिली प्लानिङ गरौँला, केही गरौँला।
मलाई अहिले बिहे गर्नु मन छैन, 2-3 वर्ष वेट गर न। अहिले नै बिहे गरेर लाइफ नै पुरै ड्यामेज भएको जस्तो लाग्छ मलाई त। अहिले नै बिहे गरेर के गर्नु, अलि पछि कमाएर अलिकति सेभिङ गरिसकेपछि पो बिहे गर्नु राम्रो हुन्छ।
घरमा मलाई कराएर हैरान बनाइसके। जेठो छोरो हुँ म, तिमीलाई भेट्यो तिमी सधैँ कुर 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 भन्छौ, के चाहिँ गरौँ के म?
तिम्रो कुरा पनि ठिकै हो, ठिकै छ नि त। म तिमीलाई छिटै डिसिजन दिन्छु, हुँदैन?
हुन्छ।
के गर्ने, अफिस जाने आउने त्यही त हो। अनि तिम्रो काम कस्तो चल्दैछ त?
मेरो पनि त्यस्तै, अफिस जाने आउने, त्यो तिमीसँग कहिले कहिले दिने। हेर प्रिय, तिम्रो र मेरो बिहे चाहिँ कहिले हुने हो? सधैँ यतिकै बस्ने हामी?
बिहे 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 नै सबै कुरा हो र? हाम्रो फ्रेन्डसिपको कुनै मूल्य छैन? हाम्रो फ्रेन्डसिपले कुनै भ्यालु राख्दैन?
फ्रेन्डसिप त सबैसँग हुन्छ नि। के तिमीले हाम्रो सम्बन्धलाई फ्रेन्डसिप मात्र सोचेको थियौ? के तिमी मसँग बिहे नगर्ने हो?
हेर, मसँग बिहे गर्नु त पहिला एब्रोड गएर आऊ, अनि मात्रै सोचौँला।
त्यही अब्रोड जानलाई त मैले तिमीसँग बिहा गर्न लागेको। बिहा गरौँला, सँगै डिपेन्डेन्टमा एब्रोड जाउँला।
उसो भए तिमी मलाई माग्न घरमा आऊ न त, म यत्तिकै चाहिँ जान्न है।
ठिकै छ नि त, उसो भए म तिम्रो घर तिमीलाई माग्न आउँछु नि त।
हेर, अब सधैँ यसरी चाहिँ लुकी लुकी भेट्न सकिँदैन। अब भनेको बिहे गर्ने आनन्दरी चाहिँ सबैले देख्ने गरेर भेट्नुपर्छ। त्यही भएर तिमी छिटो डिसिजन गर, के गर्ने हो, कहिले गर्ने हो, सबै मिलाएर व्यवस्था मिलाऊ अब।
बिहे भनेको कुरा त्यति सजिलो छ र? सबै कुराको सेटिङ मिलाउनु पर्यो। तपाईँको पनि जब छैन, अनि म पनि त सेटल भइसकेको छैन, अनि घरमा पनि कुरा गर्नु पर्यो नि बा मम्मीसँग। बिहे भन्दैमा बिहे नै सम्भव हुन्छ र? सबै कुराको सेटिङ हुनु पर्दैन र?
हेर, अब जस्तो जस्तो भए पनि म तिमीलाई सुख दुःख जसरी भए पनि पाल्न सकिहाल्छु क्यारे। अब मङ्सिर पनि आउँदैछ, यो मङ्सिरभित्रमा हाम्रो बिहे चाहिँ जसरी पनि गर्नु पर्यो।
ठिकै छ नि त, अब मङ्सिर आउन पनि 4 महिना बाँकी छ। त्यतिन्जेलसम्म तपाईँ र म दुवैले जब सब खोजौँला अनि विचार गरौँला नि, हुन्न र?
काली, सधैँ यसरी नाचेर मात्रै हिँड्ने कि बजाउनु पनि हो?
बजाउन त हो नि, तर तिमी आफै बज्ने जस्तो छौ।
मजाक नगर न यार, यो वर्ष त हामीले जसरी नै बिहे गर्नै पर्छ कि।
ए वर्ष गर्नुपर्छ भन्ने कहाँ लेखेको छ र? 1-2 वर्ष म त बे गर्दिनँ, 1-2 वर्ष यसरी नै इन्जोय गरौँ न।
इन्जोय त बिहेपछि नै भइहाल्छ नि, मलाई यस्तोसँग नतडपाउ न तिमी।
अरू 5 जनाले मलाई बे गर्छु भन्छन्, के यिनीहरूले मलाई साँच्चीकै माया गर्छन् त? के गर्ने होला? आज यिनीहरूको परीक्षा लिनु पर्यो। हेलो, कहाँ छौ तिमी? सुन न, आज 2 बजे पार्कमा मलाई भेट ल। ल ल, म पार्कमै हुन्छु, तिमी त्यहीँ आऊ ल। Okay, bye bye. अब फेरि अर्कोलाई फोन गर्नु पर्यो। हेलो, सन्चै छौ? सुन न, आज मलाई 2 बजे पार्कमा भेट न ल। Okay, bye, take care. Hello, के छ? म सन्चै छु, तिमी सन्चै छौ? सुन न, तिमीलाई एउटा कुरा भन्नु थियो। आज मलाई 2 बजे पार्कमा भेट्न सक्छौ? Okay, thank you. ल ल, म तिमीलाई त्यहाँ वेट गरेर बसिरहेको हुन्छु है। ल, फोन गर्नु पर्यो। हेलो, म यतै हो, तिमी कता छौ? सुन न, आज मलाई 2 बजे पार्कमा भेट न ल। तिमीसँग सानो काम छ। ल, जसरी भए पनि आऊ ल। ल, म त्यहाँ वेट गरेर बसिरहेको हुन्छु नि तिमीलाई। ल, हस्, ओके, बाई।
2 बजे आउँछु त भन्थे, अहिलेसम्म आइन त। के छ हौ सोल्टी?
एकदम झकास छ यार।
के छ?
तेरो के छ?
के हो नि, यस्तै छ है।
के छ सोल्टीहरू?
ओ ब्रो, के छ?
के छ यार?
ओ म्यान, के छ हो तेरो खबर?
ठिक छ नि होइन?
बस ल, के छ त?
ए एकदम
चुरोट खान छोडी खाइन हो?
खाइहाल्छु नि यार, त्यो भन्नै पर्दैन नि यार, छोडेन यार।
चुरोट खान छोडी छोडी खाइन हो?
अँ यार।
हामी गफ गरिरहने क्या, पर्दैन।
ल भन्दा आउने आउने ल।
हामी चाहिँ के भने
सब केटाहरू यहीँ रहेछ त। के हो त ए केटाहरू?
ओ के छ?
ओ सर के छ?
ठिक छ ठिक छ, ल केटाहरू भुसिया कुकुर चाहिँ
Nice to meet you sir.
के हो ल बसौँ।
सब जम्मा भएर बसिया रहेछ त।
ए यसो साथीहरूको ग्यादरिङ हो नि सर।
अनि के छ ल सुना नयाँ नौलो?
के अनि मोबाइल छ नि, अर्थ के हो नि, यस्तै छ।
सब ठिक छ यार।
ओ दोस्तहरू सब यहाँ रहेछ त, के छ हो?
ओ मेरो साथी के छ यार?
ओ के छ भनेको? के हो केटाहरू भने सबै यहाँ जम्मा भएर रहेछ, के यस्तो चक्कर हो कि क्या हो?
र केटा एउटा चाहिँ दामी केटी छ, त्यसले चाहिँ आज मलाई डिसिजन दिन्छु भनेको छ होइन। त्यो आशा चाहिँ तिमीहरू चाहिँ साइड लाग्यो है।
भइहाल्छ नि।
ओके
म पनि भेट्नै आयो यहाँ, तँ पनि आइछस्। अब हेरौँ कसको चाहिँ राम्रो रहेछ।
ल केटा हो यार, मलाई नि एउटा केटी भेट्न आउँदैछ नि त, त्यसले त पुरै मसँग बिहा हानिदिने रे यार केटा हो।
त केटाहरू हावा हावा गफ दिइरह, कति नै राम्रो भनेर फुइलाइरह होला। हामी पनि केटी भेट्न आयो यार, अहिले हेरौँला कस्तो आउँदैछ भनेर।
हाई।
तिमी
हो, तिमीहरू सबैलाई मैले नै बोलाएको हो। तिमीहरू सबैले मसँग बिहे गर्ने होइन त? हेर, मसँग बिहे गर्नेको अनुहार गाला निचर्दा पनि दुध आउने जस्तो छ। यो हेर न, यो ट्यापे मलाई बिहे गरेर एब्रोड लाने कुरा गर्छ। अनि महाशय बिहे गर्ने नै होइन त?
यस्तो त हुन्छ
होइन म गर्ने बिहा।
त, म गर्ने हो त, चुप लागेर बस,
तिमी होइन भाइ, म हो बिहा गर्ने।
सब चुप लाग, म गर्ने हो म।
ल मलाई देखेन, म यहाँ गर्ने हो बिहे। को को?
तिमीहरू मध्येमा एकजनासँग मात्र मैले बिहे गर्न सक्छु। के छ तिमीहरूमा विशेषता? के प्रुभ गर्न सक्छौ मलाई माया गर्छौ भनेर? केही प्रुभ गर्न सक्छौ तिमीहरू?
हेर केटा हो, म्याच्योर भने के हो थाहा तिमीहरूलाई? बुढी औँलाको मतलब थाहा तिमीहरूलाई? पाँचवटा औँला मध्ये यो बुढी औँलाको मतलब जान्छौ तिमीहरू? सबभन्दा ठुलो औँला। कसैलाई राम्रो, कसैले कसैलाई राम्रो भन्नु पर्यो भने यस्तो गर्छ कि गर्दैन, बुझिस्? हेर केटा हो, म भनेको उमेरले पनि एजेड छु, त्यसैले उसित बिहे मैले गर्न पाउनुपर्छ, बुझिस्?
सुन, तैँले आफ्नो त भनिस् 5वटा औँला, त्यसमध्ये चोर औँला, म चोर औँला हो। हेर, पृथ्वीनारायण शाहले यसो गरेर पुरै नेपाल एउटा बनाइदियो। पावर हेर कत्रो हुन्छ पावर एउटा चोरी औँलामा। त्यसैले उसलाई बिहे गर्ने तैँले होइन मैले, बुझिस्?
हेर केटा हो, तिमीहरूले कहिले आफ्नो हातको औँला हेरेछ? बुढी औँला रे, अर्को फेरि चोरी औँला रे। यो औँला देखाए कहिले? हेर यहाँ हातमा सबसे ठुलो औँला यो। त्यही भएर यहाँभरिमा सबैभन्दा ठुलो म साबित भएँ, म गर्ने हो उसँग बिहा। ल
बुढी औँला रे, चोर औँला रे, माझी औँला रे, के कुरा गर्छौ केटा हो? तिमीहरूलाई माया प्रेममा सबैभन्दा बढी युज हुने औँलाको विषयमा थाहा नै रहन्छ। साइली औँला, साइली औँला, यी हेर यहाँ चाहिँ चट्ट औँठी लगाएर मैले हो लाने उसलाई, तिमीहरू चाहिँ ट्वाँ परेर हेरिरहने हो लास्टसम्म, बुझ्यौ नि?
हेर केटा हो, तिमीहरू सबैले आफूलाई ठुलो बनायो होइन त? बुढी औँला रे, चोरी औँला, माझी औँला, कोही भने साइली औँला रे। यो कान्छी औँला चाहिँ औँला होइन कि तिमीहरूले मलाई सानो देखेर हेपेको? मेरो पर्सनालिटी हेर, मेरो जब हेर, मेरो प्रोफेसन हेर। त्यही भएर बिहे गर्ने भनेको मैले हो कि, बुझिस् केटा हो?
मैले केटाहरूको सबै कुरा सुने। यिनी को हुन् थाहा छ? मेरी श्रीमती हुन्। मेरी श्रीमतीलाई तिमीहरूले बिहे गरिसक्दा देख्ने कदापि कदापि हुने छैन।